अब प्रधानमन्त्री कार्यालयले गर्नेछ सरकारी फाइलको ट्र्याकिङ। बेथिति र विचलन विरुद्ध बोल्दा सरकारै छोड्नु परेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले जनतामा भ्रम छर्दै हिँड्न थालेको काङ्ग्रेस सांसद किरण बाबु श्रेष्ठको आरोप। काङ्ग्रेस एमाले जनतालाई अधिकार दिन नखोजेको जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवको जिकिर। ओलीको गृह जिल्ला झापा पुगेर प्रचण्डले भने, गलत विचार विरुद्ध झापाबाटै विद्रोह होस्। माओवादी नेता वर्षमान पुनको दाबी, माओवादी देशको पहिलो पार्टी हो, काङ्ग्रेस र एमाले विकृतिका डंगुर हुन्। माओवादीलाई एमालेको प्रश्न, सदनमा कसको रुलिङ मान्ने? योगेशको हिंसा शब्द रेकर्डबाट नहटाएसम्म माओवादीले सदन चल्न नदिने। माओवादी हिंसा संसदीय कि असंसदीय भन्ने विवादले संसद प्रभावित। अन्ततः स्थगित भयो आइतबारको संसद बैठक। सभामुखलाई एक पक्षीय नबन्न माओवादीको आग्रह। उपसभामुखबारे एमाले र रासोपा प्रमुख सचेतकबीच सवाल जवाफ। उपसभामुख राणालाई जबरजस्ती पदबाट हटाउने प्रयास गरिएको नेकपा माओवादी केन्द्रकी राष्ट्रिय सभा सदस्य गंगा कुमारी बेलबासेको आरोप। रासोपाले फायर खोलेपछि उपसभामुखको राजीनामा मागेका हौं, एमाले प्रमुख सचेतक महेश बर्तौलाको भनाई। भ्रष्टाचार न्यूनीकरणमा सशक्त रूपमा अघि बढ्न राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। अख्तियारका काम कारबाही पारदर्शी र प्रभावकारी बनाउन आवश्यक रहेको राष्ट्रपति पौडेलको भनाई। सभामुख देवराज घिमिरेले बोलाएको बैठक निष्कर्षविहीन। उपलब्धि हासिल गर्ने कुरामा सधैँ पहिलो हुने गरी काम गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको आग्रह। प्रहरीका दुवै संगठनलाई ऊर्जाशील र व्यावसायिक बनाउने गृहमन्त्री रमेश लेखकको भनाई। सुरक्षा निकाय सरकारको भरोसाको केन्द्र भएको गृहमन्त्री लेखकको भनाई। गहनाको तौल बढी देखाएर ठगेको आरोपमा 3 जना पक्राउ। त्रिशुली नदी किनारमा भेटिएको ट्रकको दुर्घटना शंकास्पद रहेको प्रहरीको दावी। पालपाली ढाकालाई आधुनिकीकरण र ब्रान्डिङ गर्न नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह। 2 सातामै घट्यो अन्डाको भाउ। साताको पहिलो दिन आइतबार शेयर बजारको परिसूचक नेप्से 50.73 अङ्क घट्यो। नेप्से परिसूचक 2637 अङ्कमा कायम। सुनको भाउ अहिलेसम्मकै उच्च, तोलाकै 1,56,800 रुपियाँ पुग्यो। अन्तर्राष्ट्रिय खबरमा इजिप्टमा रेल ठोकिँदा 3 जनाको मृत्यु, 49 जना घाइते। दिल्लीका मुख्यमन्त्री केजरीवालद्वारा 2 दिनभित्र राजीनामा दिने घोषणा। म्यानमारमा बाढीका कारण 74 जनाको मृत्यु, 89 जना बेपत्ता। खेल खबरमा नेपालले विश्वविद्यालय विश्वकप फुटबलको छनौट खेल्दै। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अन्तर्राष्ट्रिय तेक्वान्दो कोच रिमोन महर्जन सम्मानित। 2 लाख रुपियाँ सहित पलेसालाई पोखरा महानगरको सम्मान। महिला लिगमा कर्णाली विरुद्ध जित निकाल्दै एपीएफ शीर्ष स्थानमा। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आउनुहोस् आजका मुख्य समाचारहरू सुरु गरौँ। अब प्रधानमन्त्री कार्यालयले गर्नेछ सरकारी फाइलको ट्र्याकिङ। यस सम्बन्धी प्रसङ्गबाट सरकारले सरकारी फाइलहरूमा ट्र्याकिङ सिस्टम जोड्ने तयारी गरेको छ। सरकारी अधिकारीहरूले विभिन्न बहानामा फाइल अड्काउने प्रवृत्ति देखिएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टम नामक प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको हो। यसअघिका सरकारहरूले पनि यो प्रणाली बनाउनका लागि पटक पटक काम अघि बढाएका थिए, तर फाइल ट्र्याक गर्ने गरी पूर्ण प्रणाली बनेको थिएन। विगतमा तयार भएका प्रणालीमा नै विभिन्न सुधार गरेर अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले फाइल ट्र्याकिङ गर्ने प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको हो। यो प्रणाली लागू भएपछि सरकारी निकायहरूमा एउटा टेबलबाट अर्को टेबलमा फाइल सर्न समेत घन्टौंदेखि महिनौसम्म लाग्ने विकृति अन्त्य हुने विश्वास सरकारको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै फाइल ट्र्याक गर्ने प्रणाली कार्यान्वयनका लागि तयार भइसकेको बताएका थिए। फाइल रोकेर एक ठाउँमा राखिरहने कुरा अब सही नहुने भन्दै उनले फाइल कुन ठाउँमा गएर अड्कियो भन्ने कुरा प्रधानमन्त्री कार्यालयले थाहा पाउने गरी प्रणाली बनाउन लागेको बताएका थिए। फाइल रोकेर एक ठाउँमा बस्ने तरिका यस्ता कुराहरू।
अब हुने छैनन्, फाइल फटाफट सर्छ। अहिले हामीले एउटा सिस्टम विकास गरेका छौँ कि एक ठाउँबाट सुरु भएको फाइल कहाँ पुगेर बसेको भन्ने प्रधानमन्त्री कार्यालयले थाहा पाउँछ, प्रधानमन्त्री ओलीले शनिबार एमाले पार्टी कार्यालयमा आयोजित कार्यक्रममा भने। फाइल ट्र्याकिङ सिस्टम अपडेट गरेको भन्दै उनले त्यसमा क्यूआर कोड प्रविधि प्रयोग हुन लागेको जानकारी दिए। त्यो क्यूआर कोड मार्फत ट्र्याकिङ प्रधानमन्त्री कार्यालयले गर्न सक्छ, कहाँनिर छ भनेर ट्र्याकिङ गर्छ। उनले भने, त्यहाँबाट किन अल्झियो, किन घर्रामा यति समय बस्यो भनेर भर्सक फाइलहरू टेबल माथिबाट घर्रा मुनि छिर्न नपाउन्, घर्रामा फाइलहरूको बास नहोस्। अहिले सिंहदरबारभित्र विभिन्न मन्त्रालय र निकायले राय र सहमति माग्दै पेश गरेको फाइल पनि महिनौ अल्झिने गरेको छ। विशेष गरी कानुन, अर्थ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयमा पनि राय वा सहमति लिन लामो समय लाग्ने गरेको छ। गत माघ 2080मा मन्त्री परिषदको बैठकले सरकारका एक मन्त्रालयबाट अर्को मन्त्रालय निकायमा कुनै विषयमा राय, परामर्श वा सहमति माग गरिएकोमा पत्र प्राप्त भएको मितिले 10 दिनभित्र राय, परामर्श वा सहमति उपलब्ध गराउने निर्णय गरेको थियो। राय, परामर्श वा सहमति उपलब्ध गराउने सम्बन्धमा प्रचलित कानुनमा अवधि तोकिएकोमा सोही बमोजिम र अवधि नतोकिएकोमा 15 दिनभित्र राय, परामर्श वा सहमति दिएको सरह मानी आवश्यक कारबाही अगाडि बढाउन सकिने निर्णयमा उल्लेख थियो। पछिल्लो समयमा मन्त्री, सचिव र कर्मचारीहरूले विवादमा पर्न सक्ने डरमा समयमै निर्णय नै गर्न छाडेको गुनासो बढ्दै गएको छ। यही कारण प्रधानमन्त्री कार्यालयले निर्णय गर्ने अधिकारीलाई जिम्मेवार बनाउने गरी फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टम तयार गरेको हो। प्रधानमन्त्री कार्यालयले यो प्रणाली र त्यसको लागि कर्मचारीले प्रयोग गर्नुपर्ने आन्तरिक एप तयार गरिसकेको छ। स्रोतका अनुसार अब सरकारी निकायमा उत्पत्ति र दर्ता भएका फाइलभित्रका कागजातको प्रतिलाई फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टममा अपलोड गर्नुपर्नेछ। यसपछि सिस्टमबाट क्यूआर कोड जेनेरेट गरेर प्रणालीमा अपडेट गरिनेछ। सो क्यूआर कोड फाइलको अग्रभागमा स्टिकरका रूपमा टाँसिनेछ। प्रत्येक फाइल चरणबद्ध रूपमा एक ठाउँबाट प्रक्रियासङ्गत रूपमा अर्को ठाउँमा पुग्दा त्यसको अपडेट गर्नुपर्ने प्रणाली बनाइँदैछ। त्यसका लागि जिम्मेवार अधिकारीहरूले फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टमको मोबाइल एप प्रयोग गर्नेछन्। अब सरकारी अधिकारीहरूले फाइल आउनासाथ एपबाट फाइलको अग्रभागमा रहेको क्यूआर कोड स्क्यान गर्नुपर्नेछ। स्क्यान गर्नासाथ स्वत प्रणालीमा सम्बन्धित फाइलको मुभमेन्टको अपडेट रेकर्ड हुनेछ। एउटा मन्त्रालय, निकाय, विभाग, महाशाखा, शाखा वा इकाइबाट अर्कोमा फाइल पुग्न साथै प्रणालीमा सो क्यूआर कोड सहित फाइल आफ्नोमा आइपुगेको जानकारी प्रणालीमा अपडेट गर्नुपर्नेछ। यसरी अधिकार प्राप्त निकाय र व्यक्तिले चाहँदा क्यूआर स्क्यान गर्नासाथ फाइल कसकोमा पुगेर बसेको छ भन्ने पत्ता लगाउन सक्नेछन्। कसैगरी कुनै शाखामा लामो समयसम्म फाइल अड्किएमा क्यूआर कोड स्क्यान गरेर कुन ठाउँमा कसले कति समयदेखि फाइल अड्काएको हो भन्ने थाहा पाउनेछ। कुन शाखा, महाशाखामा कतिवटा फाइल अड्किएको छ, कसले छिटो फाइल फरवार्ड गरिरहेको छ, कसले लामो समयसम्म गरिरहेको छैन, सबै यो प्रणालीबाट ट्र्याक हुन्छ। प्रधानमन्त्री कार्यालयका एक प्राविधिक अधिकारीले भने, फाइल ट्र्याक गर्दा कहाँ पुग्यो फाइल खोज्दै हिँड्नु पनि परेन, कसैले नियतवश फाइल अड्काएमा त्यसको जानकारी पाउन पनि सहज हुने भयो। स्रोतका अनुसार पहिलो चरणमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट यसको कार्यान्वयन थालिनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अहिले फाइल ट्र्याकिङ सिस्टम परीक्षणको अन्तिम तयारी भइरहेको छ। त्यहाँको अभ्यास र सिकाइलाई आधार बनाएर क्रमशः सिंहदरबारभित्रका मन्त्रालय र निकाय हुँदै सबै सरकारी कार्यालयमा यस्तो प्रणाली लागू गर्ने योजना सरकारको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले बेथिति र विचलन विरुद्ध आवाज उठाउन खोज्दा सरकार नै छोड्नु परेको बताएका छन्। आइतबार बिहान झापाको बिर्तामोडमा उनले यस्तो बताएका हुन्। गिरिबन्धु टी स्टेटको हदबन्दी प्रयोजनका लागि गणना गर्नु भनेर सर्वोच्च अदालतले आदेश दिएको 51 बिघा जग्गाका स्थानीयवासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल रहने बताए। आइतबार बिहान सोही 51 बिघा जग्गामा भारतीय दूतावासको लगानीमा बनेको टेकबहादुर गिरी बस पार्कमा उक्त जग्गाको कित्ताकाट तथा किनबेच रोकिएको विषयमा स्थानीयवासीले पूर्व प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाएका थिए। स्थानीयवासीको ज्ञापन पत्र बुझ्दै दाहालले स्थानीयवासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल हुने बताए। उनले भने, सायद मैले यिनै बेथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भयो। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईहरूलाई न्याय दिलाउनेछु। मर्निङ वाकमा निस्केका दाहाललाई स्थानीयले ज्ञापन पत्र बुझाएपछि उनले स्थानीयलाई न्याय दिन आफू लागि पर्ने बताएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका राष्ट्रिय सभाका सांसद किरण बाबु श्रेष्ठले 100 दिन पनि नपुग्दै सरकारको विरोध नगर्न प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रलाई आग्रह गरेका छन्। प्रजातान्त्रिक मुलुकहरूमा 100 दिन पनि नपुग्दै सरकारको विरोध गर्नु, उसको काममा अवरोध गर्ने प्रयास गर्नुलाई उचित मान्न नसकिने उनको भनाइ थियो। आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद श्रेष्ठले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ताबाट बाहिरिने बित्तिकै जथाभावी बोल्ने काम गरेको भन्दै आपत्ति जनाए। दाहालले मुलुक बङ्गलादेश र श्रीलङ्का हुने चेतावनी दिएर जनता भ्रम छर्ने प्रयास गरेको जिकिर गर्दै सांसद श्रेष्ठले अभिव्यक्ति स्वतन्त्रताको नाममा जथाभावी बोल्दै नहिँड्न चेतावनी दिए। श्रेष्ठले भने, हिजोसम्म सरकारमा छौँ, सरकारबाट निस्कन पाएको छैन, बङ्गलादेश र श्रीलङ्का भन्छौँ, अनि त्यसको हिजोसम्मको दोषको भाग लिने न नलिने, भ्रम सिर्जना नगरौँ। प्रजातन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रता हो, जे मन लाग्यो त्यही बोल्ने स्वच्छन्दता होइन। गठबन्धनको सरकार बनेको 100 दिन नपुग्दै विभिन्न विरोध, बाधा, अवरोध सिर्जना गर्न थालिएको छ। सांसद श्रेष्ठले आफू सरकारमा हुँदा भएको गल्तीको जिम्मेवारी दाहालले पनि लिनुपर्ने बताएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस कम्युनिस्टले जनतालाई अधिकार दिन नचाहेको र उनीहरूबाट देशको विकास सम्भव नभएको दावी गरेका छन्। जसपा नेपाल लुम्बिनी प्रदेश समितिको आयोजना तथा जसपा नेपाल जिल्ला समिति रूपन्देहीको संयोजनमा शनिबार भैरवामा भएको जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान अन्तर्गत अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष यादवले यस्तो बताएका हुन्। उनले काङ्ग्रेस कम्युनिस्टमा अन्तर नभएको समेत दावी गरे। नेपालमा भ्रष्टाचार भएकाले शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रको विकास भएन उनले भने। पूर्व उपप्रधानमन्त्री समेत रहेका यादवले जसपा नेपालले मुलुकमा परिवर्तन ल्याउने दावी गरे। मधेसी जनाधिकार फोरम नेपाल हुँदै जसपा नेपालले महिला, दलित, मधेसी, मुस्लिम, जनजाति तथा सम्पूर्ण उत्पीडित समुदायको लागि लडेको उनले बताए। जनता जागरुक र सङ्गठित भए कुनै परिवर्तन असम्भव नभएको उनको भनाइ छ। अध्यक्ष यादवले देश र जनताको भविष्य निर्माण आजको मिसन र लक्ष्य भएको बताए। संविधान संशोधन हाम्रो सुरुदेखिको माग हो। काङ्ग्रेस कम्युनिस्टले जनताको आवाज दबाउन खोजे। सबै समुदायले आफ्नो संविधान सम्झे देशको संविधान हुन्छ, तर शासक वर्गले आफ्नो लागि संविधान बनाए। यो संविधान निर्माण नै गलत तरिकाले गरियो। नेपालमा संसारको सबैभन्दा महँगो निर्वाचन प्रणाली भएको र निर्वाचनमा पैसाको खेल भएकाले पूर्ण समानुपातिक निर्वाचन प्रणाली आवश्यक रहेकोमा जोड दिए। पैसा लुट्ने र लुटाउने जस्तो निर्वाचन भयो उनले भने। त्यस्तै जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादवले काङ्ग्रेस, एमाले र माओवादीबाट अब देश चल्न नसक्ने दावी गरे। अब जसपा नेपालले देशको नेतृत्व गर्ने उनले बताए। उनले समतामूलक समाज निर्माणका लागि पार्टी अघि बढेको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कडा रूपमा प्रस्तुत भएका छन्। आइतबार ओलीको गृह जिल्ला झापा पुगेर प्रचण्डले उनलाई सुधार्न आफूले धेरै कोसिस गरे पनि सम्भव नभएको बताए। बिर्तामोडमा आयोजित स्थानीयवासीसँगको भेटघाट कार्यक्रममा प्रचण्डले गलत विचार र प्रवृत्ति विरुद्ध झापाबाट नै फेरि विद्रोह होस् भन्ने आफूले चाहेको बताए। उनले ओलीमा विचार नै गलत रहेको बताए। मैले स्वच्छ मनले एमालेको नेतृत्वलाई सुधार्न निकै कोसिस गरेँ। पहिला पनि मेरो मनसाय राम्रो थियो, मिलेर चुनाव लड्ने प्रस्ताव मैले राखेँ, पार्टी एकता गरौँ भनेर प्रस्ताव राखेँ। प्रचण्डले भने वास्तवमा एमालेकै कारण संविधान पनि मिच्ने र दलालसँग मिलेर पार्टीभित्र नै अन्तर्घात गर्ने स्थिति देखिएकै थियो। अहिले बदलिएको परिस्थितिमा वामपन्थी मिल्दा नै जनमत बढ्ने देखेर समीकरण बनाएको झन् धेरै घात भयो। त्यसकारण त्यो सम्भव हुने देखिएन, तर त्यसको नेतृत्व यति धेरै विचलित भइसकेको, यति धेरै बुर्जुवाकरण भएको, यति धेरै दलालहरूसँग जोडिएको, गधालाई धोएर गाई नभएको जस्तो भयो। अब गलत प्रवृत्ति, विचार र संस्कार विरुद्ध विद्रोह झापाबाट नै होस् भन्ने मैले चाहेको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले एजेन्डा र विचारको हिसाबले माओवादी नै देशको पहिलो पार्टी भएको भन्दै अहिले जनतामा माओवादी पार्टीको ग्राफ बढिरहेको दावी गरेका छन्। पुष्पबहादुर बोगटी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा नेता पुनले माओवादीले 2084को निर्वाचनमा जित निकाल्ने बताए। उनले काङ्ग्रेस र एमाले बिस्तारै कमजोर बन्दै गएको दावी गरे। नेकपा एमाले नियमापत्ति उपरको निर्णय अधिकार सभामुखको भएको भन्दै माओवादीले अनावश्यक बखेडा झिकेर गिजोल्न खोजेको टिप्पणी गरेको छ। सदन खुलाउने विषयमा सचेतक र सभामुखबीच भएको बैठकबाट निस्कँदै एमाले प्रमुख सचेतक महेश बर्तौलाले सभामुखको रुलिङ हरेक सांसदले मान्नुपर्ने बताए। सभामुखको रुलिङ मान्नु हरेक सांसदको कर्तव्य हुन्छ। नियमापत्ति उपर निर्णय गर्ने अधिकार सभामुखको हो, तर निर्णयको खिलाफमा माओवादीले अवरुद्ध गर्ने भन्यो, यो बेठिक छ। सभामुखले गरेको रुलिङ नमान्ने हो भने कसले भनेको मान्ने त, बर्तौलाले भने। यो विषयमा अडान लिँदै जाने हो भने माओवादीलाई क्षति हुन्छ। हाउसको सुव्यवस्था कायम गर्ने को हो त? नियमावली हामीले नै बनाएको हो, यसले संसदीय प्रणाली सुदृढ हुँदैन। चाहे अनुसारको निर्णय आए ठिक नत्र बेठिक भन्ने भाष्य सिर्जना गर्न खोजियो भने हाउस मर्यादित नहुने उनले बताए। माओवादीले एमाले सांसद योगेश भट्टराईले संसदमा बोल्ने क्रममा हिंसाका कारण जलविद्युत आयोजनाहरूको काम अघि बढ्न नसकेको भनेपछि माओवादीले आपत्ति जनाएको थियो। उक्त शब्दले जनयुद्धकै अपमान गरेको ठहरसहित माओवादीले सदन निर्णय अवरुद्ध गर्ने निर्णय गरेको छ। सभामुख घिमिरेले संसदको नियमावली, कार्यव्यवस्था परामर्श समितिको बैठक र संसद सचिवालयको सुझावका आधारमा हिंसा शब्द असंसदीय नभएको जानकारी गराएका थिए। उपसभामुखको विषय 3-4 महिना अघि नै सदनमा उठेको, अहिले सत्तापक्षले नउठाए पनि तर रासोपा र प्रतिपक्षले एक्कासी सरकारलाई नै हिलो छाप्न ल्याएको उनको जिकिर छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले एमाले सांसद योगेश भट्टराईले सदनमा बोल्दा प्रयोग गरेको हिंसा शब्द रेकर्डबाट नहटाएसम्म सदन चल्न नदिने भएको छ। दिउँसो सचेतक र सभामुखबीच सदन खुलाउने विषयमा भएको छलफलमा माओवादीले पार्टीमा छलफल गर्न 1 घण्टा समय मागेको थियो। तर सत्तापक्ष आफ्नै अडानमा भएकाले आफूहरू निर्णयबाट ब्याक हुने अवस्था नभएको माओवादी सांसद माधव सापकोटाले बताए। त्यसपछि 1 बजेका लागि तय भएको बैठक 2 बजेलाई सारिए पनि फेरि 3 बजेलाई सारिएको थियो। माओवादी सशस्त्र द्वन्द्व हिंसा थियो कि जनयुद्ध भन्ने विवादमा फस्दा सदन 26 गतेबाट बन्धक बनेको छ। योगेशको उक्त शब्दले जनयुद्धकै अपमान गरेको ठहरसहित माओवादीले निरन्तर सदन अवरुद्ध गर्ने निर्णय गरेको थियो। केही दिनअघि सदनमा बोल्ने क्रममा एमाले सांसद योगेश भट्टराईले माओवादी हिंसाका कारण जलविद्युत आयोजनाहरूको काम अघि बढ्न नसकेको भनेपछि माओवादीले आपत्ति जनाएको थियो। त्यसक्रममा भट्टराईले व्यक्त गरेको शब्द संसदको रेकर्डबाट हटाउन माओवादीले माग गरेको थियो। आइतबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सोमबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आइतबार पनि सदन अवरुद्ध पार्ने अडान नछाडेपछि 1 बजेका लागि बोलाइएको बैठक 3:15 बजेका लागि सारिएको थियो। माओवादीसँग वार्ता निष्कर्षमा नपुगेपछि सूचना टाँस गरी बैठक स्थगित गरिएको हो। यही भदौ 12 गतेको प्रतिनिधि सभा बैठकमा एमालेका सांसद योगेश भट्टराईले प्रयोग गरेको हिंसा शब्दप्रति विमति जनाउँदै माओवादी केन्द्रका सांसदहरूले उक्त शब्द संसदको अभिलेखबाट हटाउन माग गर्दै आएका छन्। यद्यपि सभामुखले यही भदौ 26 गतेको बैठकमा हिंसा शब्द अभिलेखबाट नहटाउने बताएपछि माओवादी केन्द्र सरकारसँग क्रुद्ध बनी सदन अवरोध गर्दै आएको थियो। नेकपा माओवादी केन्द्रले सभामुख देवराज घिमिरेलाई एकपक्षीय नबन्न आग्रह गरेका छन्। आइतबार नयाँ बानेश्वरमा सभामुख घिमिरेलाई भेटेर माओवादी नेताहरूले यस्तो आग्रह गरेका हुन्। सभामुखले प्रतिनिधि सभामा जारी अवरोध खुलाउने विषयमा आइतबार बिहान राष्ट्रिय दलको मान्यता प्राप्त दलहरूको बैठक राखेका थिए। उक्त बैठक बिना निष्कर्ष टुङ्गिएपछि माओवादी नेताहरू आन्तरिक छलफलमा जुटेका थिए। दलहरूको बैठकमा सभामुखले आफूले संसद सचिवालयको अध्ययनको आधारमा माओवादी हिंसा शब्द असंसदीय नरहेको निर्णय सुनाएको बताएका थिए। तर यो एकपक्षीय भएको भन्दै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले असहमति राखेका थिए। त्यसपछि बसेको माओवादी केन्द्रको छुट्टै छलफलले एमालेका सचिव योगेश भट्टराईले गत भदौ 12 गते प्रतिनिधि सभामा बोल्दा व्यक्त गरेको माओवादी हिंसा भन्ने शब्द नहटाएसम्म अवरोध नखोल्ने निर्णय गरेको छ। यो निर्णय सुनाउन सभामुख घिमिरे कहाँ माओवादीका नेताहरू वर्षमान पुन, जनार्दन शर्मा, देवेन्द्र पौडेल, शक्ति बस्नेत र हितराज पाण्डे गएका थिए। त्यसक्रममा माओवादी नेताहरूले एकपक्षीय नबन्न आग्रह गरेका हुन्। सभामुख घिमिरेले आफूले बिना आधार निर्णय नलिएको जवाफ दिएका छन्। उपसभामुख इन्दिरा राणाबारे नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारबीच सवाल जवाफ भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीका अनुसार सुरुमा एमालेका मुख्य सचेतक बर्तौलाले उपसभामुखको विषय उठाएका थिए। आफूहरूले हटाउने तयारी नगरेको तर रासोपाको तर्फबाट हटाउने तयारी भएको भनेर संसदमै राखेको भनेर विषय राखेका थिए। रासोपाका प्रमुख सचेतक परियारले लगत्तै जवाफ फर्काए, धन्यवाद। उपसभामुखले अमेरिकी दूतावासलाई पत्र लेखेको भनेर सत्तारूढ दलहरूले नैतिकताको प्रश्न उठाउँदै आएको छ। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकले उपसभामुखलाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरेको थियो। एमालेका सांसदहरूले संसद बैठकमा बोल्दै उपसभामुखको राजीनामा नै मागेका थिए, तर 19 महिना अगाडिको विषयमा विवाद झिकेको भनेर विपक्षी दलहरूले सत्तारूढ दलहरूको आलोचना गरेका छन्। उपसभामुख हटाउन प्रतिनिधि सभामा 2/3 मत आवश्यक पर्छ। सत्तारूढ दलले 2/3 मत जुटाउन समेत मुस्किल हुने निचोडका साथ उपसभामुखमाथिको प्रश्न तत्काललाई थाँती राखेका छन्। नेकपा माओवादी केन्द्रकी राष्ट्रिय सभाका सदस्य गंगा कुमारी बेलबासेले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन खोज्ने प्रयास उचित नभएको बताएका छन्। उपसभामुख राणाले आफूले केही गल्ती गरेको स्वीकार गरेपछि पनि सत्तारूढ काङ्ग्रेस र एमाले सो विषयलाई उचालेर जबरजस्त उहाँमाथि कारबाही गर्न खोज्नु आफूहरूका लागि मान्य नहुने उनको जिकिर थियो। आइतबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसद बेलबासेले उपसभामुख राणाबाट भएको पत्राचारमा त्रुटि भए पनि त्यस अनुसारको काम नभएको पनि बताइन्। उनले भनिन्, उपसभामुखले मैले केही त्रुटिवश गल्ती गर्न पुगे भनेर गल्ती स्वीकारिसक्नु भएको छ। मान्छेहरू गएका पनि होइनन्। मैले त्योभन्दा बाहेक अरू गल्ती गरेको छैन, त्यसमा मलाई चित्त बुझेको छैन। त्यस्ता खालको विषय जबरजस्ती फेरि उठाइनु उचित होइन। सांसद बेलबासेले सत्तारूढ दलहरूले उपसभामुख राणामाथि खनिनुपर्ने कुनै कारण नरहेको पनि बताएका छन्।
सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नै उपसभामुख प्रकरण गिजोलेको आरोप लगाएका छन्। आइतबार सभामुख सहित दलका प्रमुख सचेतकहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले उपसभामुख इन्दिरा राणाले कमजोरी गरेको रासोपाले पनि स्वीकार गरिसकेको बताए। उनले सत्ता गठबन्धनको बैठकमा आफूहरूले अमेरिका जानको लागि अन्तर्वार्ताको मिति सार्ने उपसभामुखको पत्रबारे छलफल गरेको तर विषयलाई उछाल्ने कुनै तयारी नगरेको पनि स्पष्ट पारे। तर बन्द कोठामा भएको निष्कर्ष नै ननिकालिएको छलफलबारे संसद बैठकमा रासोपाका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री केपी शर्मा ओली लक्षित अभिव्यक्ति दिएपछि आफूहरूले राजीनामा माग्न बाध्य भएको सुनाए। एकाएक रासोपाका प्रमुख सचेतकले फायर खोल्ने काम गर्नुभयो। एउटा जिम्मेवारी राजनीतिक दलले उपसभामुख जस्तो पदको हुर्मत लिने गरी प्रसङ्ग निकाल्नुभयो। सत्तापक्षतर्फ हिलो छ्याप्ने काम गर्नुभयो, उनले भने। उनले उपसभामुखको कमजोरी भएकोले उनलाई बोक्ने कि नबोक्ने भन्ने प्रश्न उठेको बताए, तर सत्तापक्षमा निचोडमा नपुगिसकेको उनको भनाइ छ। सभामुख सहितको बैठकमा बर्तौलाले परियारले नै कुरा राखेपछि आफूहरूले उपसभामुखको राजीनामा मागेको बताएका थिए। प्रधानमन्त्री राष्ट्रसङ्घ जाने तयारी र सदनको अधिवेशन गर्ने अन्त्य गर्नेबारे छलफल भइरहेका बेला बेमौसमी कुरा निकालेर प्रतिपक्षले गिजोलेको आरोप उनको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचारजन्य कसुरको पहिचान गर्ने अनुसन्धान सम्बन्धी कामलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने काम महत्त्वपूर्ण रहेको बताएका छन्। आइतबार शीतल निवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझ्दै उनले यस्तो बताएका हुन्। उनले आयोगको संस्थागत क्षमता विकास र कर्मचारीहरूको व्यावसायिक दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु अत्यावश्यक रहेको बताए। उनले आयोगले प्रतिवेदनमा उल्लेख गरेका भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम कारबाही प्रशंसनीय रहेको बताए। उनले अब यसलाई अझ सशक्त रूपमा लैजानुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले आयोगलाई आगामी दिनमा नेपालको संविधान तथा प्रचलित कानून बमोजिमको जिम्मेवारी पूरा गर्न सफलता मिलोस् भन्ने शुभकामना समेत दिए। राष्ट्रपति पौडेलले भने सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचार जन्य कसुरको पहिचान गर्ने अनुसन्धान सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने काम बढी महत्त्वपूर्ण हुन्छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले राष्ट्रपति पौडेल समक्ष सो वार्षिक प्रतिवेदन प्रस्तुत गरेका हुन्। वार्षिक प्रतिवेदन बुझेपछि राष्ट्रपति पौडेलले सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचार जन्य कसुरको पहिचान गर्ने अनुसन्धान, तहकिकात र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण भएको उल्लेख गरे। यसका लागि आयोगको संस्थागत क्षमता विकास र कर्मचारीको व्यावसायिक दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु अत्यावश्यक रहेको उनले बताए। राष्ट्रपति पौडेलले संविधानले परिकल्पना गरेको यस भूमिकालाई निर्वाह गर्ने क्रममा आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीति अवलम्बन गर्दै आएको र कार्य सम्पादन गर्दा आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार, निष्पक्षता र निर्भीकताको मूल मन्त्रलाई आत्मसात गरेकोमा खुसी व्यक्त गरे। उनले आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेका काम कारबाही समेटेर पेश गरेको यो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयलाई नेपाल सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्ने विश्वास पनि व्यक्त गरे। प्रतिनिधि सभाको गतिरोध हटाउने विषयमा सभामुखले बोलाएको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सभामुख देवराज घिमिरेले प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूलाई बैठकमा बोलाएका थिए। बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदको अवरोध कायमै राख्ने संसदीय दलको निर्णयमा जानकारी गराएका छन्। सभामुख घिमिरेले भने संसद सचिवालयको राय, विगतको अभ्यास सबै हेरेर आफूले निर्णय लिएको बताएका छन्। एमाले सचिव योगेश भट्टराईले 12 भदौको बैठकमा माओवादी सशस्त्र सङ्घर्षलाई हिंसा भनेपछि विवाद सुरु भएको थियो। माओवादीले त्यही बेला विरोध गरेपछि सभामुख घिमिरेले अध्ययन संसद सचिवालयलाई रुलिङ गरेका थिए। सभामुखले 26 गतेको बैठकमा हिंसा शब्द असंसदीय नभएको निर्णय सुनाएका थिए। माओवादीले फेरि संसद अवरुद्ध गर्यो। शनिबार बसेको संसदीय दलको बैठकले माओवादी जनयुद्धको अपमान गरिएको भन्दै अवरोध कायमै राख्ने निर्णय गर्यो। संसदको बैठक आइतबार 1 बजेका लागि बोलाइएको थियो। त्यसअघि भएको छलफलमा सभामुख घिमिरेले भने सभामुखको रुलिङ नमान्नु कति न्यायोचित हुन्छ भन्ने ख्याल गर्न आग्रह गरेका छन्। जवाफमा माओवादी प्रमुख सचेतक पाण्डेले दलमा छलफल गरेर 2 बजेभित्र जवाफ दिने जानकारी गराएका थिए। संसदको जो अवरोध थियो त्यो कसरी सञ्चालन गर्ने भन्ने छलफल भयो। उनले भने यहाँ भएको छलफल दलमा राख्छु।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उपलब्धि हासिल गर्ने कुरामा सधैँ पहिलो हुने गरी काम गर्न मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। आइतबार मन्त्रालयका सचिव लगायत अन्य कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै उनले सधैँ पहिलो हुने गरी काम गर्न निर्देशन दिएका हुन्। मन्त्री गुरुङले संचार मन्त्रालयलाई 22 मन्त्रालयहरूमध्ये दोस्रो हुने छुट नरहेको बताए। उनले हरेक कुरामा विशिष्ट श्रेणी ल्याएर टप अफ the table हुनुपर्ने भन्दै काममा इमान्दारितापूर्वक लाग्न आग्रह गरे। उनले सबै मिलेर काम गर्दा असफल नभइने बताए। मन्त्री गुरुङले काममा ठग्ने र ढाँट्नेहरू आफूलाई मन नपर्ने भन्दै इमानपूर्वक काम गर्नेलाई सुझाव दिनका लागि आफ्नो ढोका सदैव खुल्ला रहने पनि बताए। संचार तथा सूचना प्रविधि मन्त्रालय उदाहरणीय मन्त्रालय बन्ने गरी काम गर्नुपर्ने उनले बताए। उनले भने, हाम्रो मन्त्रालय हरेक कुरामा डिस्टिङसन ल्याएर टप अफ the table हुनुपर्छ। त्यसका लागि म सबै कर्मचारी साथीहरूलाई इमान्दारितापूर्वक लाग्न अनुरोध गर्न चाहन्छु। यो एकजनाको मात्रै काम होइन, सबै मिलेर सफल बनाउने हो। हामी र हाम्रो मन्त्रालय 22वटा मन्त्रालयमा फर्स्ट नै हुने हो। किन भनिरहेको छु भने ममा पनि एउटा आत्मविश्वास छ। मन्त्री गुरुङले दक्षिण एसियामा सबैभन्दा स्वायत्त स्वतन्त्र मिडिया काउन्सिल नेपालकै हुने दावी समेत गरे। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई ऊर्जाशील र थप व्यावसायिक बनाउन आफू प्रयत्नशील रहेको बताएका छन्। आइतबार बिहान राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा आयोजित सी स 16 क सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा गृहमन्त्री लेखकले सुरक्षा निकायलाई समय अनुकूल थप सुदृढ तथा सबल बनाउन विद्यमान ऐन कानून परिमार्जन गर्न विधेयक अघि बढाइएको बताए। नेपाल प्रहरी र सशस्त्र प्रहरीको नयाँ कानून निर्माणका लागि विधेयक अघि बढाइएको जानकारी दिँदै गृहमन्त्री लेखकले राज्य र जनताको सेवा तथा सुरक्षाका निम्ति सीमा सुरक्षा, मुलुकको आन्तरिक सुरक्षा व्यवस्थापन, राजस्व चुहावट नियन्त्रण लगायतका क्षेत्रमा पुर्याएको योगदानका कारण सरकारको भरोसाको केन्द्रका रूपमा सुरक्षा निकाय रहेको बताए। स्थापनाकालदेखि नै अत्यन्तै कुशलतापूर्वक आफ्नो जिम्मेवारी पूरा गरी राष्ट्रिय सुरक्षामा गर्विलो उपस्थिति कायम सशस्त्र प्रहरी सङ्गठनले गरेको छ। उनले भने जिम्मेवारी सम्पादन गर्ने सिलसिलामा प्रदर्शन गरेको उच्च कार्यक्षमताका कारण नागरिकको अभिन्न सहयोगी सङ्गठन बनेको छ। परिवर्तित राजनीतिक, सामाजिक, आर्थिक तथा सुरक्षा वातावरण अनुसार मुलुकमा शान्ति सुरक्षा कायम राख्ने कार्य अत्यन्त जटिल एवं चुनौतीपूर्ण रहेको बताउँदै लेखकले त्यसका लागि राज्यले व्यावसायिक तथा दक्ष जनशक्ति सहितको सुरक्षा निकायहरूको प्रबन्ध गरेको बताए। सशस्त्र प्रहरीले आफ्नो जनशक्तिलाई पेसागत रूपमा दक्ष एवं क्षमतावान बनाई राज्य प्रदत्त जिम्मेवारी त्रुटिरहित ढङ्गबाट सम्पादन गर्न सक्ने बनाउन विभिन्न किसिमका आधारभूत तथा उन्नत तालिमहरू सञ्चालन गरिरहेको बताए। उनले देश विकासको पूर्व शर्त भनेकै शान्ति सुरक्षा कायम हुनु रहेको उल्लेख गर्दै सबै सुरक्षा निकाय तथा आम नागरिकहरूसँगको सहकार्य र समन्वयबाट मात्रै शान्ति सुव्यवस्था कायम सम्भव भएको बताए। त्यस अवसरमा दीक्षित सशस्त्र प्रहरी सहायक निरीक्षकहरूलाई अनुशासित, मेहनती एवं लगनशील भएर राष्ट्र सेवामा समर्पित हुन मन्त्री लेखकले निर्देशन दिए। तौल कम भएको सुनको गहना बनाएर धेरै तौल भएको बिल दिएर ठगेको आरोपमा प्रहरीले भक्तपुरबाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कञ्चनपुर घर भएका 55 वर्षीय मनमाया थापा, उदयपुर घर भएका 54 वर्षीय चन्द्रकला विश्वकर्मा र ललितपुर महालक्ष्मी नगरपालिका बस्ने 40 वर्षीय राधा विश्वकर्मा छन्। आरोपीहरू विरुद्ध प्रहरी वृत्त सातदोबाटोमा उजुरी दर्ता भएको हुनाले थप अनुसन्धानका लागि त्यहाँ पठाइएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी मोहन मणि अधिकारीले बताए। उनीहरूले ओभर बिलिङ गरेको 3,42,000 बराबरको सुनको गहना प्रहरीले बरामद गरेको छ। चितवनको मुगलिन नारायणगढ सडक खण्डको सिमलताल भन्ने ठाउँबाट त्रिशुली नदी किनारमा खसेको भेटिएको ट्रकको दुर्घटना शङ्कास्पद देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी एवं डीएसपी भेषराज रिजालका अनुसार आइतबार बिहान ना 6 ख 6283 नम्बरको ट्रक त्रिशुली नदी किनारमा खसेको भेटिएको थियो, तर त्यसका चालक र सहचालक भने सम्पर्कविहीन छन्। दुर्घटना शङ्कास्पद मानेर प्रहरीले चालक र सहचालकको खोजी गरिरहेको छ। डीएसपी रिजालका अनुसार उक्त ट्रक भैरवाबाट सनफ्लावर अर्थात् सूर्यमुखी तेल लोड गरेर ललितपुर जाँदै थियो। राति करिब 8 बजेतिर उक्त ट्रक त्यही सिमलतालनेर रोकिएको देखिएको थियो। राति जुन ठाउँमा रोकिएको देखिएको थियो त्यहाँबाट थोरै अगाडि बढेर ट्रक तल खसेको पाइएको छ, डीएसपी रिजालले भने। उनका अनुसार उक्त ट्रक भैरवाबाट 2225 कार्टुन सूर्यमुखी तेल लोड गरेर ललितपुरका लागि प्रस्थान गरेको थियो, तर त्रिशुली किनारमा भेटिएको ट्रकमा आधा जति तेल छैन। त्यहाँ तेल पोखिएको वा खसेको निशान पनि नभएकाले प्रहरीले दुर्घटनालाई शङ्कास्पद मानेको हो। यो दुर्घटना शङ्कास्पद छ, डीएसपी रिजालले भने। ट्रकका चालक र सहचालकको मोबाइल स्विच अफ छ। उनीहरू त्रिशुलीमा डुबेको जस्तो पनि लाग्दैन। हामी उनीहरूलाई खोजिरहेका छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पाल्पाली ढाका उद्योगलाई आधुनिकीकरण गरी धेरै मात्रामा उत्पादन गर्न सकिए ब्रान्डिङ र निर्यात गर्न सकिने बताएका छन्। पाल्पा उद्योग वाणिज्य संघको 70औं वार्षिक साधारण सभाको आइतबार उद्घाटन गर्दै अध्यक्ष ढकालले नेपालको निर्यात बजार प्रवर्धन गर्न सकिने नेपालका यस्ता कैयौं मौलिक उत्पादन भए पनि तिनको बजारीकरणमा राज्य पछि परेको धारणा राखे। पाल्पाले बेच्न सक्ने त पर्यटन हो, तर पनि पाल्पाको ढाका र करुवाले राष्ट्रिय पहिचान नै बनाएकाले यी उत्पादनका ब्रान्डिङ र बजारीकरणमा के गर्न सकिन्छ, त्यहाँका व्यवसायी योजना बनाएर आउनुस्, हामी के गर्न सक्छौँ गर्छौँ, ढकालले भने। अहिले बैंकको ब्याज पनि सस्तो भएको र देशमा लगानीको वातावरण पनि सहज बन्दै गएको अवस्थामा यस्ता राष्ट्रिय पहिचान बनाइसकेका उत्पादनमा लगानी गरी मुनाफा लिने कामबाट पछि पर्न नहुने ढकालको भनाइ छ। उनले पाल्पा पर्यटनमा पनि देशको एक प्रख्यात ठाउँ भएकाले पर्यटकीय पूर्वाधार निर्माण गरी स्वदेश र विदेशका बढीभन्दा बढी पर्यटक भित्र्याउने बताए। पाल्पामा रहेको रानीमहल ऐतिहासिक सम्पदा हो र योसँग नेपालको एक शताब्दीभन्दा लामो इतिहास जोडिएको छ। यसको विकास गरेर पर्यटक आकर्षण गर्न सक्ने सम्भावनाको खोजी गर्नुपर्छ। यी सम्पदा संरक्षण, प्रवर्धन र प्रचार प्रसारबाट पर्यटकीय क्रियाकलाप बढाउन सक्नुपर्छ, उनले भने। आफू सानो छँदा पनि बागलुङका मानिसहरू स्वास्थ्य उपचारदेखि स्थानीय बजारसम्मका लागि पाल्पा आउने गरेको उनले स्मरण गरे। पाल्पासँग आफ्नो पनि भावनात्मक सम्बन्ध रहेको उनको भनाइ थियो। दुई साताभित्रै कुखुराको अन्डाको भाउ घटेको छ। 13 भदौमा घटेर तय भएको मूल्य फेरि 29 भदौमा घटेको हो। नेपाल लेयर्स कुखुरा पालक सङ्घका अनुसार अन्डा उत्पादन बढेसँगै मूल्य घटेको हो। यसअघि 13 भदौमा अन्डाको भाउ सबैभन्दा ठूलो एक्सेल 525 र ठूलो लार्जको प्रति क्रेट 510 र मध्यम अन्डाको मूल्य 435 रुपियाँ प्रति क्रेट थियो। अब सबैभन्दा ठूलो एक्सेल 460 रुपियाँ र ठूलो लार्ज प्रति क्रेट 430 प्रति क्रेट तय भएको छ। यस्तै मध्यम साइजको अन्डाको मूल्य 400 रुपियाँ प्रति क्रेट तोकिएको छ। संघका अध्यक्ष विनोद पोखरेलका अनुसार अन्डा उत्पादन बढ्दा भाउ घटेको हो। अहिले माउ कुखुरा बिक्री राम्रो भएको छैन, नयाँ चल्ला पनि धेरै हुर्केका छन्, जसले अन्डा उत्पादन बढायो, उनले भने। किसानले पाउने यो भाउ चितवनका किसानको फार्मलाई आधार मानेर तय भएको पोखरेलले बताएका छन्। साताको पहिलो दिन आइतबार सेयर बजारको परिसूचक नेप्से 50.73 अङ्क घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2637 अङ्कमा कायम भयो। बजार खुलेको 25 मिनटमै आइतबार नेप्से परिसूचक 2734 अङ्कसम्म पुगेको थियो, जुन इन्ट्राडे कारोबारको उच्चतम अङ्क हो। दिउँसो 2:05 बजारमा बिक्री चाप उच्च हुँदा गिरावट तीव्र देखियो। 2:05सम्म बजार 2695 अङ्कमा हरियो थियो। त्यसपछि ओर्लिएको बजार 2637 अङ्कमा झर्यो। यसले अन्तिम एक घण्टामा विक्रेता हाबी भएको देखाउँछ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। बिहिबार 8 अर्ब 16 करोडको कारोबार भएकोमा आइतबार 10 अर्ब 33 करोडको कारोबार भएको छ। कुल 24 कम्पनीको मूल्य बढ्दा 219को घट्यो भने एकको स्थिर रह्यो। सबै क्षेत्रका सूचक घटेका छन्। बैंकिङ 0.93, विकास बैंक 2.51, फाइनान्स 3.53, होटल तथा पर्यटन 3.68, हाइड्रोपावर 1.48, लगानी 2.80, जीवन बीमा 2.74, उत्पादन 1.79, माइक्रो फाइनान्स 1.88, निर्जीवन बीमा 2.16, अन्य 2.23 र व्यापार 0.90% घटे। बजार घट्दा पनि River Falls Power, Himalayan Hydro Power, Rawa Energy तथा इस्टर्न हाइड्रो पावरको मूल्य 10% बढ्यो। थ्री स्टार हाइड्रो पावरको मूल्य 10% घट्यो भने ग्रीन लाइफ हाइड्रो पावरको 9.4, सिइडिबी हाइड्रो पावरको 9.15, इमर्जिङ नेपालको 7.12 र नेपाल वेयर हाउसिङको 7.10% मूल्य घट्यो। कारोबार रकमका आधारमा CEDB Hydro Power, NRN Infrastructure, Himalayan Reinsurance, Api Power तथा सिङ्गटी हाइड्रो इनर्जी क्रमशः अगाडि रहे। स्थानीय बजारमा आइतबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेर कीर्तिमानी कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा अघिल्लो दिनको तुलनामा 500 रुपियाँले बढेको हो। महासंघका अनुसार आइतबारका लागि छापावाल सुनको भाउ प्रति तोला 1,56,800 रुपियाँ तोकिएको छ, जुन हालसम्मकै उच्च हो। शनिबार सुनचाँदीको भाउ तोकिँदैन। शुक्रबार भने सुनको मूल्य प्रति तोला 1,56,300 रुपियाँ तोकिएको थियो। शुक्रबार भने बिहिबारको तुलनामा एक तोलामै 3,000 रुपियाँले भाउ बढेको थियो। यस्तै चाँदीको मूल्य प्रति तोला 40 रुपियाँले वृद्धि भएको छ। शुक्रबार प्रति तोला 1,860 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आइतबारका लागि 1,900 रुपियाँ निर्धारण भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। इजिप्टको राजधानी कायरोको उत्तरमा रहेको सार्किया प्रान्तमा शनिबार दुईवटा रेल एक आपसमा ठोक्किँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ। साथै अन्य 49 जना घाइते भएको इजिप्टको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 44 घाइतेको स्वास्थ्य अवस्था स्थिर रहेको बताइएको छ। 5 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। मन्त्रालयले यसअघि सार्कियाको जागाजिग सहरमा भएको दुर्घटनास्थलमा 39वटा एम्बुलेन्सलाई घाइतेको उद्धारका लागि पठाइएको जनाइएको थियो। सार्किया प्रान्तका गभर्नर हाजिम अल अस्मौनीले दुईवटा रेलबाट सबै यात्रुहरूलाई बाहिर बाहिर निकालिएको छ। इजिप्टको राष्ट्रिय रेलवे प्राधिकरणले दुर्घटनाको प्राविधिक कारणहरू पत्ता लगाउन रेलवे विशेषज्ञहरूको समिति गठन गरिएको बताइएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पदबाट राजीनामा दिने घोषणा गरेका छन्। केजरीवालले आइतबार दिल्लीमा कार्यकर्तालाई सम्बोधन गर्दै 2 दिनभित्रमा राजीनामा दिने र जनताले इमान्दारीको प्रमाणपत्र नदिएसम्म मुख्यमन्त्रीको पदमा नफर्कने घोषणा गरेका हुन्। जनताले इमान्दारी र निष्ठाको प्रमाण दिएपछि मात्र म मुख्यमन्त्रीको कुर्सीमा बस्छु, जेलबाट रिहा भएपछि म अग्नि परीक्षा दिन चाहन्छु, उनले भनेका छन्। केजरीवालले दिल्लीको विधानसभा चुनाव नोभेम्बरमै गर्न समेत माग गरेका छन्। दिल्ली विधानसभा चुनाव आगामी फेब्रुअरीका लागि तय गरिएको छ। केजरीवालको राजीनामा घोषणालाई भारतीय जनता पार्टी भाजपाले भने प्रसारबाजी भएको जनाएको छ। भाजपा प्रवक्ता प्रदीप भण्डारीले सामाजिक सञ्जाल एक्समा ट्विट गर्दै दिल्लीका जनता आफू विरुद्ध भएको थाहा पाएपछि केजरीवालले स्टन्ट गरेको दावी गरेका हुन्। कथित दिल्ली मदिरा भ्रष्टाचार प्रकरणमा जेल परेका केजरीवाल शुक्रबार सर्वोच्च अदालतको आदेशपछि रिहा भएका थिए। केन्द्रीय जाँच ब्युरो सीबीआईद्वारा गरिएको गिरफ्तारी विरुद्ध उनले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। सर्वोच्चका न्यायाधीशद्वय सूर्यकान्त र उज्जवल भुइयाको इजलासको आदेशपछि उनी रिहा भएका थिए। उनी विरुद्धको मुद्दाको सुनवाई सेप्टेम्बर 5 मै सकिएको भए पनि अदालतले फैसला सुरक्षित राखेको थियो। सर्वोच्च अदालतले तत्काल पूर्ण सुनवाई सकिने सम्भावना नरहेकाले व्यक्तिगत स्वतन्त्रतालाई मध्यनजर गर्दै केजरीवाललाई धरोटीमा छाडिएको जनाएको थियो। न्यायाधीश भुइयाले सीबीआई र ईडी अर्थात् प्रवर्तन निर्देशनालयद्वारा जुन आधार देखाएर केजरीवाललाई हिरासतमा राखिएको छ त्यो न्यायको उपहास हुने बताएका थिए। म्यानमारमा आएको भीषण बाढीका कारण सेप्टेम्बर 13 को साँझसम्म 74 जनाको मृत्यु भएको छ अनि 89 जना बेपत्ता भएका छन्। भारी वर्षाका कारण आएको बाढीले नेपी, ताओ, बागो, मण्डले र आयवाडी क्षेत्रका साथै मोन, केइन र सान राज्यका 64वटा टाउनसिपका 462 गाउँ र वडाहरू प्रभावित भएका छन्। विपदले बाढी प्रभावित क्षेत्रमा 24 पुल, 375 विद्यालय, एउटा गुम्बा, 5 बाँध, 4 प्यागोडा, 14 ट्रान्सफर्मर, 456 ल्याम्प पोस्ट र 65,759 घर ध्वस्त भएको जनाएको छ। विपदको प्रतिक्रियामा नेपी, ताओ र विभिन्न राज्य र क्षेत्रहरूमा आवश्यक स्वास्थ्य सेवा, खाना र पिउने पानी उपलब्ध गराउन अस्थायी राहत शिविरहरू स्थापना गरिएको छ। अधिकारी र उद्धारकर्मीहरूले खोजी र उद्धार कार्य जारी राखेको बताएका छन्। अन्तमा खेलखबर। नेपालले अन्तर्राष्ट्रिय विश्वविद्यालय खेलकुद महासंघ फिसु फुटबल वर्ल्ड कपको क्वालिफाइङ खेल खेल्ने भएको छ। नेपालले चीनको यानबिन सहरमा हुने अन्तर्राष्ट्रिय विश्वविद्यालय खेलकुद महासंघ फिसु फुटबल वर्ल्ड कपको क्वालिफाइङ प्रतियोगिता दोस्रो एयुएसएफ फुटबल कप खेल्ने भएको हो। अन्तर्राष्ट्रिय विश्वविद्यालय खेलकुद महासंघ फिसु विश्वकपको छनौट चरणमा रहेको एयुएसएफ सेप्टेम्बर 16 देखि 24 सम्म हुँदैछ। आगामी सन् 2025मा चीनकै डालियन सहरमा फिसु फुटबल विश्वकप हुने तय भएको छ। नेपालले यसै विश्वकप छनौट खेल्न लागेको हो। विश्वविद्यालय खेलकुद संघ नेपालको आयोजनामा आइतबार थापागाउँमा आयोजित कार्यक्रममा नेपाली टोलीको विदाई गरिएको थियो। बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मेनकृष्ण महर्जन, प्रदेश खेलकुद परिषदका बागमती प्रदेशका सदस्य सचिव दीपक लामा र विश्वविद्यालय खेलकुद संघ नेपालका अध्यक्ष प्राध्यापक डाक्टर ज्ञानेन्द्र पौडेलले नेपाली टोलीलाई नेपालको झण्डा हस्तान्तरण गर्दै विदाई गरे। सो अवसरमा राखेपका पूर्व कोषाध्यक्ष शैलेश कर्माचार्य, विश्वविद्यालय खेलकुद संघका महासचिव पूर्ण बोहरा, ओलम्पियन संघका अध्यक्ष दीपक विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठको उपस्थिति थियो। विदाई कार्यक्रममा मन्त्री महर्जनले 18 देखि 28 वर्ष उमेरका खेलाडीले नै अन्तर्राष्ट्रिय सफलता प्राप्त गर्ने भए पनि यो उमेरमा युवा विश्वविद्यालयमै उच्च शिक्षामा व्यस्त हुने भएकोले विश्वविद्यालय खेलकुदलाई प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्ने बताएका थिए। प्रदेश खेलकुद परिषद बागमती प्रदेशका सदस्य सचिव दीपक लामाले सैद्धान्तिक रूपमा खेललाई पाठ्यक्रममा नै समावेश गरेर अगाडि बढाउन सके खेलकुद विकास सम्भव रहेको बताए। छनौट प्रतियोगितामा एसियाका 16 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। 16 खेलाडी र 3 अफिसियल गरी कुल 19 सदस्यीय नेपाली टोली आइतबार नै चीन प्रस्थान गर्दैछन्। ज्यापु समाज एलको 31औं वार्षिकोत्सव तथा 11औं साधारण सभाका अवसरमा ललितपुरको मंगलबजारमा आयोजित कार्यक्रममा अन्तर्राष्ट्रिय तेक्वान्दो कोच रिमोन महर्जन सम्मानित भएका छन्। उक्त कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली समेत उपस्थित रहेका थिए। आयोजित कार्यक्रममा ललितपुरमा रहेका प्रतिष्ठित ज्यापु समाजको 31औं वार्षिक साधारण सभाको 11औं महाधिवेशनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा तेक्वान्दो कोच रिमोन महर्जन सम्मानित भएका थिए। उनले यही सेप्टेम्बर 1 देखि 7 मा सम्पन्न वर्ल्ड तेक्वान्दो च्याम्पियनसिपमा अन्तर्राष्ट्रिय कोचको भूमिका निर्वाह गरेका थिए। नेपाल तेक्वान्दो संघ बागमती प्रदेशका अध्यक्ष केशव पुरीलाई ज्यापु समाज एलले कदरपत्र हस्तान्तरण गरेको थियो।
पेरिस प्यारालिम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाएकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई पोखरा महानगरपालिकाले नगदसहित सम्मान गरेको छ। पेरिस ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउन सफल खेलाडी गोवर्धनलाई मेयर धनराज आचार्यले आइतबार 2,22,222 रुपियाँसहित सम्मानपत्रले सम्मान गरे। नेपाली खेलकुदको क्षेत्रमा नेपालकी छोरी पलेसा गोवर्धनले प्राप्त गरेको सफलताले खेल जगतमै उत्साहको नयाँ सञ्चार गरेको छ, मेयर आचार्यले भने। यो सफलता नेपाल र नेपालीका लागि गर्वको विषय हो। कार्यक्रममा पलेसाका प्रशिक्षक कविराज नेगी लामा र म्यानेजर रामचन्द्र श्रेष्ठलाई समेत सम्मान गरिएको थियो। नेपाललाई पारा ओलम्पिकमा ऐतिहासिक पदक दिलाएकी गोवर्धनले तेक्वान्दोको 57 केजीभन्दा कम तौलको प्रतिस्पर्धामा सर्बियाली खेलाडीलाई पराजित गरी काँस्य पदक जितेकी थिइन्। पलेसा ओलम्पिक प्रतिस्पर्धामा पदक जित्ने पहिलो नेपाली खेलाडी हुन्। 2021को एसिया युथ पारा गेम्समा स्वर्ण जितेकी पलेसा 2010देखि तेक्वान्दो खेल्न थालेकी थिइन्। र एन्फा महिला लिग 2081मा कर्णाली प्रदेश विरुद्ध 6-0को जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिन सफल भएको छ। एपीएफ हालसम्म अपराजित रहेको छ। एपीएफले 5 खेलमा 4 जित र 1 बराबरीसहित शीर्ष स्थान लिएको हो। आइतबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एपीएफका लागि खेलको चौथो मिनटमा निशा थोकरले हेडर गोल गर्दै अग्रता दिलाएका थिइन्। उनको अग्रतालाई रश्मि कुमारी घिसिङले 2 गोल गर्दै अग्रता बढाइन्। उनले खेलको 11औं र 25औं मिनटमा गोल गरेकी हुन्। खेलको 53औं मिनटमा सरू लिम्बूलाई पेनाल्टी बक्सभित्र फाउल हुँदा गीता राणाले पेनाल्टी गोल गर्दै एपीएफलाई 4-0को अग्रता दिलाइन्। खेलको 77औं मिनटमा हिमा रावतले गोल गर्दा अन्तिम गोल भने बल क्लियरेन्सको क्रममा वर्षा ओलीबाट सुसाइड गोल भयो। आइतबारको अर्को खेल बागमती क्लब र चन्द्रपुर नगरपालिका बीच भएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।